ओम श्री साईराम। सर्वप्रथम भगवान बाबाको पावन चरण कमलमा शत कोटि नमन। आज साई यात्रामा लागेको यत्रो दिन भइसकेको अनुभवहरू हजुरमाझ साट्न पाउँदा आफूलाई नै खुसी पनि लागिरहेछ। सर्वप्रथम कसरी लाग्यो भन्दाखेरि बसाई सराई यात्रा क्रममा आफ्नो पुरानो गाउँ महोत्तरीबाट रौतहट आइपुगेँ। त्यसै क्रममा कोठा भाडा क्रममा हरि अङ्कल, जुन हाम्रो अग्र साईराम शिवपुरी अङ्कल, उहाँको दाईको घरमा हामी बास बस्न गयौँ। त्यही बास बस्ने क्रममा शिव अङ्कलको घरको अगाडि फोटो, ढोकामा फोटो एउटा बाबा भगवान् बाबाको फोटो थियो। र मैले उहाँको आमालाई सोद्धाखेरि यो फोटो कसको भन्दाखेरि, खोइ बाबु छोरोले भगवान् भन्छन्, इन्डियातिरको हो भनेर भन्नुभयो आमाले। र त्यतिखेर भर्खर युवा अवस्था नै थिएँ, 21-22 वर्षको, मनमा कौतूहलता पनि जाग्यो। स्वदेशी भगवान् हाम्रो बुद्ध भगवान् हुनुहुन्छ, विदेशी भगवान् येशू भगवान् हुनुहुन्छ, यो हाम्रो मित्र राष्ट्रमा कुन भगवान् हुनुहुन्छ भनेर मनमा कौतूहलता पनि जाग्यो। र धेरै कुरा उहाँ आमालाई थाहा पनि थिएन। र त्यसपछि म काठमाडौँ पढाइ क्रममै काठमाडौँ फर्केँ। काठमाडौँमा मिनी बसमा चढ्दाखेरि पनि त्यही फोटो देखिरहेको छु जतिखेर पनि यात्राक्रममा। कहिले भगवान्को शिरबाट गङ्गाजल बहेको जस्तै फोटो पनि देख्छु मिनी बसमा। र यो फोटोले मलाई 2-4 दिन एकदम पछ्याइ नै राख्यो। त्यसपछि एक दिन के भन्यो साईराम, घरपट्टि बा कहाँ माथि टिभी हेर्न गयौँ हामी। टिभी हेर्दाखेरि त्यतिखेर हाम्रा नायक शिवश्रेष्ठको इन्टरभ्यू आइरहेको थियो। र अब त्यतिखेर त्यो उमेरमा पनि इन्टरभ्यू हेर्नु भने मनमा एकदम नै लागेको थियो। त्यसपछि इन्टरभ्यू हेर्दा हेर्दै हाम्रो नायकजीको दुईवटा औँलामा दुईवटा औँठी रहेछ। अन्तर्संवादमा सोद्धाखेरि यो दुईवटा औँठी कसको भन्दाखेरि एउटा शिव भगवान्को, एउटा साई बाबाको भन्नुभयो। मैले त्यतिखेर पहिलोचोटि सुनेँ कि भगवान्को रूप भनेको साई बाबाको नाम हो भनेर। यति दिनसम्म थाहा पनि थिएन, फोटो मात्रै थियो माइन्डमा। अनि त्यतिखेर साई बाबा, अनि हाम्रो शिवश्रेष्ठ नायकजीले के भन्नुभयो भने साई बाबा भनेकै शिव भगवान्को अवतार हो भनेर। र त्यसपछि एउटा कुरो पनि थाहा पाएँ कि भगवान् बाबाको अवतार भनेकै शिव भगवान्को अवतार हो भनेर। अनि यही क्रममा जहिले पनि त्यो मिनी बस चढ्दै यो फोटोहरूले मलाई पछ्याइरहन्थ्यो र मनमा एकदमै क्युरियोसिटी बढेर आयो, यो फोटो के हो भनेर मनमा भित्रभित्रै लागिरह्यो। अनि यो फोटो म कति देख्दैन फेरि। अनि एकचोटि यही मिनी बसमा चढ्दा क्रममा हाम्रो एयरपोर्ट र गौशालाको बिचमा जुन बागमती खोला छ नि, बागमती खोलाको छेउमा एउटा ठुलो फोटो देखेको भगवान् बाबाको त्यो बिल्डिङमा। अनि त्यो बिल्डिङभित्र म सरासरी छिर्किन मनमा लागेको थियो यो फोटो के हो भनेर, त्यो भित्र केही हुन्छ के थाहा पाइन्छ कि भनेर भित्र छिरेँ। छिरिसकेपछि ए भाइ ए भाइ पछाडिबाट कराउन थालेँ। अनि किन दाइ म मन्दिरभित्र छिरेको भनेर मनमा लाग्यो यो मन्दिर नै हो भनेर। होइन भाइ यो मन्दिर होइन, यो त लज हो नि। यसो आफूलाई उठाएर बाहिर हेर्दा त लज रहेछ, भगवान् बाबाको फोटो रहेछ। अनि त्यो आज पनि केही पनि ज्ञान भएन यो विषयमा भनेर मनमा अलिकता भयो। त्यसपछि फेरि आफ्नो गन्तव्यतिर लागेँ। यस्तै हिँड्दा हिँड्दाखेरि बत्तिस पुतलीको बाटो एक दिन हिँड्ने मौका पाएको थिएँ। त्यहाँ ठ्याक्कै बाबाको फोटो एउटा ढोकामा रहेछ। अनि त्यहाँ यसो उभिरहेँ, अब भित्र जाउँ अस्ति घटना घटिने हो कि भनेर फेरि म त्यो ढोकामा उभिरहेँ। अनि एउटा महिला त्यति आउनुभयो। अनि बाबु के भयो भन्दा, दिदी यो फोटो के हो भने यसो बुझौँ भनेर दिदीलाई मैले सोधेँ भने, बाबु यो केन्द्र पनि भन्छ, यो मन्दिर पनि भन्छ, अनि भित्र जान मिल्छन्, भित्र त गेट लागिसकेको छ, बाबु शनिबार आउनु न, शनिबार कार्यक्रम रहेछ भनेर त्यो दिदीले भन्नुभयो। र आफूलाई त्यतिखेरदेखि नै शनिबार कहिले आउला कहिले आउला जस्तो मनमा लाग्दै आएर अनि शनिबार 11 बजे भन्नुभएको थियो, म 10 बजे नै पुगेँ त्यो त्यहाँ बत्तिस पुतलीमा केन्द्र रहेछ, बत्तिस पुतली केन्द्र। त्यो भित्र छिरिसकेपछि अब आफूलाई थाहा पनि थिएन त्यहाँ चरणमा नमस्कार गर्नुपर्छ, केही नमस्कार गर्नु केही थाहा थिएन। र एउटा कुनामा म बसिरहेको थिएँ। अनि जब कार्यक्रमको बेलामा सबै साईरामहरू आउनुभयो, आउँदै चरणमा ढोग्नुहुन्छ, आउँदै सबैलाई साईराम साईराम भन्नुहुन्छ। मलाई पनि यो नयाँ शब्द जस्तो लाग्यो, कहिले नसुनेको साईराम शब्द, जो पनि बाबाको चरणमा नतमस्तक भएर पुरै सरेन्डर जस्तै गरिरहनु भएको छ। अनि यस्तो गर्दा गर्दै मलाई पनि अब सबैले दर्शन गरिसकेपछि म पनि अन्तिममा गएर फेरि दर्शन गरेर एउटा कुना छेउमा बसेँ। र त्यो दिन के रहेछ कार्यक्रम, अध्ययन चक्र रहेछ। र अध्ययन चक्रको विषय रहेछ भगवान् बाबाको जन्म रहेछ। हेर्नु, अब मेरो 5-6 महिनाको अन्तरमा जुन मनमा लागेको त्यो कुरा थियो, त्यो कुरा मैले छर्लङ्गै त्यहाँ पाएँ।
अनि त्यहाँ के भएछ फेरि त्यहाँ मलाई कस्तो अनुभव राम्रो कस्तो फिलिङ्स भयो भने त्यहाँ जब सबै साइरामले के भन्नुहुन्छ भने भगवान् बाबा जन्मिँदाखेरि आफै बाजाहरू बज्न थाल्यो, आफै नागेर आउन थाल्यो। म त यो कृष्ण भगवान्को अवतार भन्ने कि भगवान् बाबाको कन्फ्युजनै कन्फ्युजनमा त्यहाँ फेरि कृष्ण भगवान्को कथा भन्न थाल्नुभयो कि भगवान् बाबाको कथा भन्न थाल्नुभयो, ठ्याक्कै मिलेर आइरहेछ। अनि द्वापर युगको कुरा हो कि कलियुगको कुरा हो भनेर मनमा एकदमै कथुलता जाग्दै आयो, कन्फ्युजन बनायो त्यहाँ फेरि। अनि कार्यक्रम सकिसकेपछि सबै जाँदा गइसकेपछि त्यहाँ एउटा तिन चारवटा किताबहरू थियो। अनि त्यहाँ सोद्धाखेरि किताब पनि किन्न पाइन्छ भन्नु, मैले किताबहरू त्यहाँ किनेँ एउटा। अनि त्यहाँ सोद्धाखेरि भगवान् बाबाको विषयमा एउटा दिदीले मलाई जानकारी दिनु र अब कहिले यो खुल्छ ढोका भनेर मनमा लागिरहेको थियो, किनभने मलाई त्यो दिनको डर थियो, त्यो डरले सोधेरै आउनु पर्यो ढोकाभित्र भनेर। अनि त्यसपछि दिदीले पनि यहाँ सोमबार र बिहिबार भजन हुन्छ, त्यतिखेर आउनु अनि अझ कुरा थाहा हुन्छ भन्नुभयो। अनि म फेरि बिहिबार ठ्याक्कै 5 बजे त्यहाँ भजन हुँदो रहेछ, 5 बजे गएको, म त भित्र छिर्छु होला भने त कहाँ बाहिर चौरसम्म त्यो भजनको लाइन भएर म बाहिर अन्तिम गेट हुन्छ नि भनौँ सुरु गेट, वालको गेट, त्यहाँ मेरो पालो आयो बस्नलाई। त्यहाँ बसेँ, भित्र जानै पाइनँ, अब केही थाहै नै भएन भजन अब के हो त्यो सुन्नु पाइनँ। अर्को सोमबार म अझ 4 बजे नै गएर भित्र छिर्ने मौका पाएँ। अनि बल्ल भगवान् बाबाको भनौँ न त्यो दिन नै भगवान्को सम्पूर्ण कुराहरू जानकारी दर्शन राम्ररी त्यो दिन भयो। त्यसपछि त्यहीँ बत्तिस पुतली केन्द्र भन्दो रहेछ। अनि त्यसपछि त्यहीँ म बत्तिस पुतली सोमबार बिहिबार जाने क्रम भइ नै रह्यो। अनि यसै क्रममा अब जागिरको त्यतिखेर म हाम्रो पढाइ सकेर ठ्याक्क लास्ट इयर भएर जागिरको सिलसिलामा म हेटौँडा आइपुग्ने क्रम भएको थियो। र त्यहाँ मैले लगभग पोखरा काठमाडौँमा त्यतिखेर मैले जागिरमा सायद 2000को बल्ल भर्खर जागिर थियो भगवान्। त्यतिखेर मेरो अवस्था साइराम भन्दाखेरि आर्थिक अवस्था भनौँ जे भनौँ मेरो एकदमै गाह्रो अवस्था नै भएको थियो। र भगवान् बाबालाई मैले जहिले नै त्यही पुकार गर्थेँ। भगवान् बाबाले सुन्नुभयो कि मेरो भाग्यको नै भनौँ ठ्याक्कै हेटौँडामा 3 टाइम्सको मैले जागिर एउटा इन्डस्ट्रीमा पाएँ। त्यसपछि यहाँ आएँ। त्यसपछि त्यहाँ केन्द्रमा पनि सोधेँ, साइराम अब हेटौँडामा नि केन्द्रहरू छ कि यस्तो छ, तीर्थ प्रधान साइरामको घरमा छ भन्नुभयो त्यहाँ साइरामले। त्यसपछि म हेटौँडा आइपुगेँ। हेटौँडा आइपुगेँ मलाई त्यति जानकारी पनि थिएन हेटौँडामा। अनि तीर्थ प्रधान घर कुन हो, के हो, कुन हो। अनि एकचोटि म यहाँ भदौ महिनामा आइपुगेँ हेटौँडा। अनि एकजनाले के भन्नु भने राप्ती खोलामा पनि रहेछ केन्द्र भनेर। राप्ती खोलामा म जाँदाखेरि ठ्याक्कै बाबाको 75 बर्थडे कार्यक्रम रहेछ। त्यो दिन नै मैले त्यो केन्द्र पनि हेरेँ र त्यही दिन नै 75 बर्थडे सेलिब्रेसनमा पनि भाग लिने मौका पाएँ। जसो जाँदाखेरि पुरै क्यु नै थियो त्यहाँ, हाम्रो झन्डै झन्डै त्यो गेट त्यो दिन एकदमै लामो थियो, हाम्रो गोरेश्वर गेटसम्म आइपुगेको थियो लाइन। अनि पछि अनि त्यही लाइनमा बसेर जस बाबा बर्थडेको कार्यक्रम पनि बाबाको विषयमा पनि जानकारी भयो त्यो दिन, र बाबाको बर्थडे पनि यसरी कार्यक्रम मनाइन्छ भन्ने कुरा पनि त्यो दिन अनुभव भयो। र एउटा रोचक कुरा भन्दा मैले हेटौँडा बजार पनि त्यही दिन घुमेँ साइराम भन्दा मलाई हेटौँडा बजार केही पनि थाहा थिएन। त्यो रेली घुम्दा घुम्दै हेटौँडा बजार र देवी सिनेमा हल अहिले पनि याद छ, मैले एकदमै हेर्न मौका पाएँ हेटौँडा बजारलाई। र यसरी क्रममा जोड्दाखेरि भजन त्यहाँ पनि सोमबार बिहिबार हुन्थ्यो। अनि भजन क्रममा जाँदाखेरि जहिले पनि तबला बजाउने आइरहन्छ साइरामहरू, भजन गाउने पनि आइरहन्थ्यो। मलाई के लाग्थ्यो नि भजन मण्डलीहरू सोमबार बिहिबारहरू आउनुहुन्छ, भजन गाउनुहुन्छ, जानुहुन्छ भनेर। यसै क्रममा एक दिन म नेपाल बैङ्क काम परेर गएको, हाम्रो साइराममा हेर्छु यहाँ काम गरिरहेको, म यहाँ केही कामले आउनु भयो जस्तो लाग्यो, हेर्छु यहीँ सर्भिस रहेछ। पछि जाँदाखेरि बुझ्दाखेरि अनि बल्ल मैले थाहा पाएँ कि हाम्रो साइरामहरू यस्तो परिवार हुँदो रहेछ, यसरी आउनुहुन्छ, साई परिवार छुट्टै परिवार हुँदो रहेछ, एउटा साई परिवार एउटा आस्था गरेको व्यक्तिहरू पनि हुँदो रहेछ, र साई परिवारको एउटा सङ्गठन पनि हुँदो रहेछ भने बल्ल बल्ल बिस्तारै यो क्रम बुझ्दा बुझ्दा सायद म 56 साल लागे पनि मलाई आउँदा आउँदा 70-71बाट आफ्नो राजु साइराम र उत्तम दाइहरूसँग जब संसद अझ साम्यमा आउँदाखेरि बल्ल थाहा भयो सङ्गठन हुँदो रहेछ, यसमा नि पदहरू हुँदो रहेछ, यसको जिम्मेवारी हुँदो रहेछ, यसका पनि विभिन्न विधाहरू हुँदो रहेछ, यो विधामा विभिन्न विधाका विभिन्न कार्यक्रम हुँदो रहेछ भनेर मैले पछि लगभग 70-71 सालबाट यो कुराहरू थाहा पाएँ। र 71 सालतिर म 71 साल थाहा पाउँदाखेरि मलाई राजु साइराम त्यतिखेर युवा संयोजक हुनुहुन्थ्यो 70-71मा, र उहाँले मलाई सह युवा संयोजक पद दिनु। त्यही अनि 72 सालतिर म प्रदेश सह युवा संयोजक पनि भएको थिएँ। अनि सङ्गठनमा आइसकेपछि मलाई एउटा राम्रो सङ्गठनभित्र आउनुपर्ने भनौँ लगाव कसरी बढ्यो भने यो सबै धर्मको साझा फुलबारी भएको कारण र अर्को कुरा यो सङ्गठन जहिले पनि मानव हितकै लागि हरेक कार्यक्रम गरिएको रहेछ। र बाबाको जीवनी पढ्दाखेरि बाबाले आफ्नो सम्पूर्ण जीवन नै मानव जातिकै लागि एउटा हितको लागि गर्नुभएको कार्यक्रम देखिएपछि जस्तै शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे खानेपानीको क्षेत्रमा होस्, यी कुराहरूलाई हेर्दाखेरि मनमा जहिले पनि लाग्थ्यो म एउटा राम्रो सङ्गठनमा आएको छु, एउटा राम्रो साथी भेटाएको छु, एउटा राम्रो चौतारीमा खेल्न पाएको छु भनेर एउटा घरविहीन एउटा त्यतिखेरसम्म म एउटा भनौँ घरविहीन पनि भएको थिएँ, आमाबाबुबाट पनि ऊ पनि भइसकेको थिएँ। त्यही भएर एकदमै गाह्रो अवस्थामा पनि यो सङ्गठनमा आइसकेपछि मलाई त्यस्तो गाह्रो कहिले पनि भएन। सानोमा एउटा सानो अनुभव भन्दाखेरि यस्तै दिनदै क्रम चल्दाखेरि 73 74तिर अवस्था एकदमै डिजास्टर अवस्था जस्तै भइसक्यो। अनि हाम्रो अग्र साइराम बालकृष्ण साइरामले भजन गाउँदै हुनुहुन्छ, हे अनाथ रक्षक साई भन्ने एउटा भजन छ। त्यो भजन को शब्दहरू मैले भगवान्लाई यो अर्पण गर्दैछु जस्तो लाग्यो, प्रार्थना गर्दैछु जस्तो लाग्यो, एकदमै भाव विभोरै भएर आयो। र सायद यो जो त्यो शब्द जति पनि छ नि, त्यो शब्द मेरो ठ्याक्कै आफ्नो व्यक्तिगत जीवनबाट भगवान्लाई मैले अर्पण गरिरहेको छु जस्तो लागिरहेको थियो। त्यसको 2-4 दिनमा भगवान् बाबा सपनामा पहिलोचोटि आउनुभएको छ र अहिलेसम्म पनि आउनुभएको त्यही नै हो अनुभव साइराम। पहिलोचोटि आउँदाखेरि मैले उहाँलाई चरणमा नतमस्तक हुँदाखेरि उहाँले टाउकोमा हात राख्नुभयो। त्यो दिन साइराम 74 र 75बाट एउटा जीवनमा एउटा परिवर्तन नै आयो मेरो जीवनमा। मैले यही हेटौँडा नै आएर यही सङ्गठनमा लागेर एउटा सानो परिवार आफ्नो पनि भयो, सानो घर एउटा घर पनि भयो, सबै कुरा मैले एउटा जुन एउटा मानिसलाई चाहिने आधारभूत कुराहरू सबै कुरा नै प्राप्त भयो। त्यसपछि मलाई अहिलेसम्म कुनै पनि समस्याले पनि अप्ठ्यारो पारेको छैन। त्यो दिन मलाई सायद बाबाले त्यो दिन हरेक कुरालाई हेरेर नै ब्लेस गर्नुभयो जस्तो मलाई लाग्यो त्यो दिन सायद। र त्यसपछि केन्द्रको सबै कार्यक्रमहरूमा भाग लिँदै गयौँ। अहिले पनि केन्द्रमा हामीले धेरै कुरा सिक्दै पनि गएर अग्र साइरामबाट सिक्दै नै पनि गइरहेछौँ। र यसै क्रममा एकचोटि पुट्टापर्ती यात्रा युवा संयोग हुँदाखेरि 16मा इन्टरनेसनल युवा सम्मेलनमा भाग लिन मौका हामीले पुट्टापर्तीमा पायौँ। र पुट्टापर्ती गइसकेपछि हामीले जुन एउटा सुन्थ्यौँ नि बाबाको विषयमा, जुन ट्रेनबाट ओर्लिने बित्तिकै जुन बाबाको फोटो हामीले स्टेसनबाटै ठ्याक्कै त्यो बाटोबाट भनौँ न पुट्टापर्ती बाबा कुलबन्द हाउससम्मै एउटा जुन बाबाको फोटोहरू ब्यानर जुन बाटोबाट देखिन मन यस्तो आनन्द भइरहेको थियो कि सायद हामीले जुन एउटा कल्पना गरे त्यो कल्पनाभन्दा नै बाहिरको रहेछ त्यहाँ गइसकेपछि। र त्यो कार्यक्रम एउटा इन्टरनेसनल कार्यक्रममै एकैचोटि भाग लिन पाउँदा कस्तो लाग्यो भने सङ्गठन हाम्रो एकदम ठुलो रहेछ र सङ्गठनले कामहरू एकदम बृहत रूपमा गर्दो रहेछ। र त्यो इन्टरनेसनल युथ कन्फरेन्समा मलाई अहिले पनि काश्मीरको युवाले भन्नुभएको कुरा मलाई एकदमै मनले छोयो। के भन्नुभयो उहाँले, विश्वले भनेर सबैभन्दा सुन्दर ठाउँ हाम्रो काश्मीर रहेछ, तर मलाई यो कुलबन्द यो पुट्टापर्ती जस्तो सुन्दर ठाउँ, यो जस्तो आनन्द ठाउँ यहाँ आइसकेपछि कतै नजाउँ जस्तो मन लाग्छ भने यस्तो उहाँको आफ्नै मधुर मुखारबिन्दुबाट यी शब्दहरू यसरी वर्णन गर्नुभयो कि यस्तो मन छोएर वास्तवमा म पनि त्यो हामी पनि त्यतिखेर बसेँ त्यत्रो दिन कहिले पनि त्यो फिल भएन कि कस्तो ठाउँमा आयो, यस्तो आनन्द। बिहान पनि हाम्रो 4 बजे नै सुप्रभात कार्यक्रममा भाग लिन पाउँथ्यौँ हामीले। त्यसपछि 9 बजेबाट कार्यक्रम नै सुरु हुन्थ्यो र त्यो कार्यक्रम एकदम अन्तर्राष्ट्रिय लेभलकै कार्यक्रम थियो, एकदमै त्यसबाट हामीले धेरै कुरा सिक्यौँ। र एउटा आउँदा आउँदा लास्ट डेटमा एउटा त्यहाँको बाल विकासको युवा भनौँ या क्याम्पसका युवाहरू भनौँ, त्यहाँ एउटा राम्रो कार्यक्रम के थियो भने हामीले अध्ययन गरिसकेपछि राम्रो जागिरको पछि लाग्ने नै होइन। त्यो इङ्ग्लिसमा थियो, त्यो हरेक कुरा नबुझ्दा पनि त्यसको सन्देश एउटा मेसेज अन्तिममा बुझ्दाखेरि कस्तो देख्यो भने हामीले पढिसकेपछि एउटा प्रमाणपत्रको पछि दौडिने होइन, पढिसकेपछि त्यो ज्ञानलाई हामीले मानव सेवामा लगाउनु पर्ने रहेछ भनेर यो जुन एउटा एब्रोड कन्ट्रीमा जुन एउटा विदेशमा जाने एउटा जुन हुन्छ नि स्टुडेन्टहरूको चाहना, त्यो चाहिँ नराख्नु र यो आफ्नो सिकेको ज्ञानहरूलाई यो मानव सेवामा लगाउनु भन्ने एउटा राम्रो कार्यक्रम त्यो इन्टरनेसनल कार्यक्रममा युवाहरूले प्रस्तुत गर्नुभएको थियो। त्यो कार्यक्रममा साह्रै नै मन छ। र मैले अघि पनि भने साइराम, यो सङ्गठनमा लागिसकेपछि एउटा कुरा के सिकेँ भने मानव भएर मानवले गर्नुपर्ने कर्तव्य के हो, के को बोध यो कुराको बोध हुन्छ भने त्यो कुरा नै मैले सङ्गठनबाट राम्ररी सिक्ने मौका पाएको छु। 2072 सालको भूकम्पकै कुरा गर्दाखेरि हामी त्यतिखेर सेवामा हामी लागिरहेको थियौँ। हामी विभिन्न ठाउँमा सेवामा गयौँ र सेवा गर्ने क्रममा यो बागझोरा हेटौँडाको नजिकै बागझोरा भन्ने ठाउँ छ। त्यहाँ बागझोरामा त्यो दिन त्यतिखेर हाम्रो बिमला साईराम अध्यक्ष हुनुहुन्थ्यो। बिमला साईरामले फोन गर्नु, रोशन भाइ जसरी पनि सेवामा आउनु पऱ्यो भनेर। र त्यति बेला हामी उत्तम दाईहरू सबैजना हामी तयार भयौँ। र त्यो दिन यस्तो पानी पऱ्यो कि त्यो दिन यस्तो पानी पऱ्यो, त्यहाँ बागझोरा पुग्दाखेरि ती नारायणहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो, पुरै तिरपालमै हुनुहुन्थ्यो र पानी एकदमै बेसुमारी पानी परेको छ। अब हेर्नु, भूकम्पले सबै घर ध्वस्त भइसकेको छ, बस्ने ठाउँ नै छैन। त्यो अवस्था देख्दाखेरि मनमा यस्तो नै लाग्यो कि वास्तवमा यसो सङ्गठन र यस्तो सेवा कुनै सेवा नै रहेनछ। र यही सेवा क्रममा हामी हाम्रो एकदम लामो सरको गाउँ कुन हो, कस्तो ठाउँ एकदम लामो छ हजुर, ठिङ्गन यहाँबाट लगभग एकदम दुर्गम गाविस नै हो। दुर्गम गाविसमा हामी पुग्यौँ सेवा गर्नलाई। र त्यहाँ फर्किँदै क्रममा साईराम त्यो दिन भगवान् बाबाकै कृपा हो, आशीर्वाद हो, ठुलो पहिरो गयो। हाम्रो मुना दिदी त बेसमारी रुन थाल्नु, कस्तो ठाउँमा ल्यायो, के के भयो के के भयो। र हामी आत्तियो पनि त्यो दिन गाडी अलिकति पनि पहिरो गएर यति भनौँ न घुँडाभरिभन्दा माथि नै पहिरो नै हिलो मैलो माटो पुरै आयो, झन् गाडी बगौला जस्तो आयो। त्यो दिन हामीले भगवान्ले नै बचाउनु भयो त्यो दिन हामीलाई। र त्यहाँबाट झरेपछि त्यो सायद कोही पनि सायद के के हुन्थ्यो के के हुन्थ्यो। र त्यो दिन भगवान् बाबाको ठुलो कृपा रहेछ, त्यो दिन हामीलाई बचाउनु। त्यो सेवा कार्यमै गएर होला सायद, भगवान्कै हामी दूतै भएर गयो होला, त्यही भएर भगवान् बाबाले हामीलाई गन्तव्यसम्म पुर्याउनु भएको त्यो दिन। त्यो दिन हामी ठुलो दुर्घटनाबाट जोग्यौँ सायद। र यसै एउटा दुर्घटनाकै कुरा गर्दाखेरि हामी सबै परिवार इन्डियाबाट फर्किँदै थियौँ नाइट बसमा, पटनाबाट, पटना टु रक्सौलको बसमा। हामी अगाडि सिटमा थियौँ, पछाडि सिटले पुरै हल्ला गर्न थाल्यो मध्यरातमा। सुरुमा सुन्दा त डर पनि लागेर आयो, के भयो के भयो इन्डिया जस्तो ठाउँमा। अनि पछाडिबाट सुन्दाखेरि ड्राइभर आएर पछाडि हेर्छ चक्कामा त त्यो डिफ्रेन्सियल साफ्टको एउटै बोल्ट रहेछ चक्कामा, नट सबै भाँचिसकेको रहेछ। त्यो हबमा चक्का उफ्रिँदो रहेछ, त्यही भएर गाडी बब्लिङ गरिरहेको रहेछ। त्यो हेरेपछि ड्राइभर आफै आत्तिएर ओहो आज ठुलै भगवान्को दुर्घटना पऱ्यो। जब कि इन्डियाको हाइवेमा 100भन्दा माथिकै स्पिड आउँछ गाडीहरू, त्यसमा त हाम्रो दुई मात्रै कुरा छ, 100भन्दा माथि नै हुन्छ। यदि केही भएको भए त हामी त टोटल परिवार नै के हुन्थ्यो। जब कि मैले त्यो अघि पनि सायरम मेरो यो चारजना परिवार भगवान् बाबाकै प्रसाद हो नै मैले सुरुदेखि नै मान्दै आएको, किन म सबै कुरा भन्ने मैले घर बार परिवार यहीसँगमै लागिसकेपछि नै पाएको सबै कुरा। र अहिलेसम्म मेरो घर परिवार सबै एकदम स्मुथली रूपमा चलिरहेछ। र अन्त्यमा म भन्दाखेरि सायद यो अस्ति भर्खर 23 नोभेम्बर जुन बाबाको बर्थडे गयो नि, त्यो दिन मैले बाबासँग एउटै विस मागेको थिएँ, एउटै छोरो छ, त्यो छोरोको नाम यही मदन भण्डारीमै फार्मेसी मेडिकलमा नाम निस्केछ भनेर। यत्रो 19वटा भन्दा बढी कलेजहरू छ नेपालमा, त्यसले यस्तो मार्क्स लिएर आयो कि यहाँ मात्रै उसको एडमिसन हुने भयो। त्यो दिन नै मैले बाबुलाई भने, बाबुले पनि अझ घर परिवार नै अचम्म मान्यो कि साँच्चै नै बाबाले भनेको कुरा एकदम सही नै रहेछ। जुन मैले अझ पनि सायरामा सबै सायरामा के भन्छु, तपाईँमा यदि हृदय स्वच्छ छ, आफ्नो कर्तव्यनिष्ठ हुनुहुन्छ भने भगवान् बाबाले तपाईँले भन्नुभएको कुरा सबै पुर्याउनुहुन्छ, चाहे त्यो धनको कुरा होस्, चाहे त्यो तनको कुरा होस्, चाहे मनको कुरा, सबै कुरा बाबाले पुर्याउनुहुन्छ। अन्त्यमा जय साईराम। साईराम, मेरो भाग्य कुरा भनौँ या दुर्भाग्य भनौँ, मैले पनि भगवान् बाबाको भौतिक शरीरको दर्शन गर्न पाइनँ। जहिले पनि म बाबालाई जहिले पनि म सूक्ष्म रूपमा नै जहाँ पनि हुनुहुन्छ भने एकदम यो कुरामा विश्वस्त छु। र अब आउने पिँढीहरूलाई पनि म के भन्न सक्छु भने हामीले भौतिक शरीरको पछि लाग्ने नै होइन। बाबाले दिनुभएको सन्देश help ever hurt never, why fear when I am here, यो कुरालाई एकदमै मनन गर्दै जुन कुनै कार्य यदि मानव हितको लागि छ भने जहिले पनि छ भने हामीले तत्पर तयार हो, बोर्डरको प्रहरी जस्तै तयार अवस्थामा हुनुपर्छ। र हामीले कहिले पनि भगवान् बाबाको भौतिक शरीरको पछि लाग्ने नै हुँदैन, किनभने भगवान् बाबा सर्वव्यापी हुनुहुन्छ। त्यही भएर हामी जहाँ पनि भगवान् बाबालाई सम्झिँदा पनि हुन्छ, जुन अवस्थामा सम्झिँदा पनि हुन्छ। र अब आउने युवाहरूलाई म के भन्न चाहन्छु भने अब आउने पिँढीहरूलाई अब हामीले जतिपय अग्रसार जतिपय कार्यहरू गर्दै आउनुभएको थियो, सेवा कार्यहरू, शिक्षा कार्य, स्वास्थ्य कार्यहरू, ती कार्यहरूलाई निरन्तरता गरिराख्नु पर्यो। र त्यसमा केही समस्या आयो भने अग्रसारणबाट समन्वय गरेर अगाडि बढ्नु होला। यसमा सबैको भलो हुन्छ। जय श्री राम।